हामी यो ठ्याक्कै हिले बजार देखिन्छ यहाँबाट। त्यसपछि नेपाली सेनाको 2 नम्बर बाहिनी अड्डा देखिन्छ त्यो जङ्गल ल जङ्गल बिचमा छ। त्यसपछि त्यो होटल हिमालयन होराइजन देखिन्छ, रिसर्च पोखरीहरू देखिन्छ। त्यसपछि क्रमिक रूपमा यता अब अग्लो अग्लो डाँडाहरू सुरु हुँदैछ। अनि त्यसपछि चाहिँ यहाँ रुखहरू देखिन्छ, सल्लाहका रुखहरू। र अब यहाँ धनकुटा आसपासका र धनकुटा जिल्लामा यो अब भन्ने हो भने अब फोटो पत्रकार सङ्घका अध्यक्ष र त्यसपछि अहिले चाहिँ यो पर्यटन पत्रकारको रूपमा पनि चित्रित गर्नुपर्ने हुन्छ। अब उहाँले चाहिँ यहाँ तपाईँले ठ्याक्कै देख्न सक्नुहुन्छ, उहाँले चाहिँ यहाँ हामी सगरमाथा चाहिँ कहाँनिर छ भन्ने पत्ता लगाउने उसमा छौँ। अब उहाँ चाहिँ कविराज घिमिरे फोटो पत्रकार सङ्घ धनकुटाका अध्यक्ष कविराज घिमिरे चाहिँ अब यो सगरमाथा पत्ता लगाउने सिलसिलामा उहाँ यो विगत 3 महिनादेखि उहाँ त्यसैमा लागिराख्नु भएको छ। तर अहिलेसम्म सगरमाथा पत्ता लगाउन चाहिँ नसकेको अवस्था हो।
अभियान जारी छ, एक दिन अवश्य पत्ता लाग्छ।
अभियान जारी छ। हामी पत्ता लगाउँछौँ यहाँबाट सगरमाथा। करिब करिब हामी नजिकमा आइपुगेको छौँ कि भन्ने चाहिँ आज यहाँबाट हामी त्यो अवस्थामा पुगेका छौँ। तर अब यो विभिन्न कहिले मौसमले साथ नदिने, धेरै चाहिँ यहाँ मौसमले साथ नदिने कारणले गर्दाखेरि त्यो काग कुहिरोभित्र हराएको काग भनिन्छ हो, त्यस्तै उसमा चाहिँ अल्मलिँदै आज लगभग नजिक नजिकमा आइपुग्यौँ भन्ने हाम्रो ठम्मै छ। उहाँले चाहिँ अब क्यामेराको लेन्स चेन्ज गर्दै धेरै पटक नै उहाँले चाहिँ त्यो फोटो खिच्नु भएको छ। अब हामी नजिकमा आइपुगेका छौँ भन्ने छ। अब अरू उन्नत प्रविधिहरू पनि अब हामी उपयोग गरेर चाहिँ हामी यो चाहिँ अब पत्ता लगाएरै छाड्ने भन्ने हिसाबमा हामी लागि परेका छौँ। र उहाँले यहाँ हेर्नुहोस्, यहाँ क्यामेरा पनि एउटा मात्र होइन, दुई दुईवटा क्यामेरा बोकेर आउनुभएको छ। लेन्स त्यस्तै छ, झोलाभरि लेन्स छ। हेर्नुहोस् यहाँ यसरी हामी अब यहाँबाट चाहिँ हिमाल प्रष्टै देखिन्छ, यो जङ्गलको बिचबाट देखिन्छ। यस्ता डाँडाहरू चाहिँ आफैमा टावर हो। यस्तोमा टावर निर्माण गर्नुभन्दा अलिकति अब यो ठ्याक्कै दृश्य उसको लागि रुख फेदमा नकाटे पनि माथि टुप्पो चाहिँ काट्नुपर्छ होला भन्ने मलाई लाग्छ। धेरैवटा रुख जाँदैन, त्यसको मुनि चाहिँ बुट्टेन टाइपको अरू रुखहरू रोपिदिन सकिन्छ। हामीले चाहिँ आज लगभग लगभग सगरमाथा नै हो भन्ने पत्ता लगाउने एउटा उसमा चाहिँ लगभग बिन्दुमा पुगेका छौँ है। ल जीवन प्रसाद राई, ल यहाँबाट यसरी, यहाँबाट चाहिँ यसरी, यहाँबाट यो अब यहाँ लगभग लगभग देख्न सकिन्छ।
अब हामी यहाँबाट चाहिँ अलिअलि देखाइदिन चाहिँ सक्छौँ है दाजु। यो बिचमा देखेको यो टुप्पो।
हो यही नै हो भन्ने हामी लगभग लगभग निचोडमा पुगेका छौँ, तर अझै यसलाई फाइनल गर्नु बाँकी छ। र यो जीवन प्रसाद राई टुरिज्म युट्युब च्यानललाई चाहिँ यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिँदै, यदि यो भिडियो मन परेको खण्डमा तपाईँहरूले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नुहुन पनि अनुरोध गर्दै यस्तै महत्त्वपूर्ण भिडियो लिएर म फेरि अर्को बसाइमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म बिदा माग्छु। धन्यवाद, नमस्कार।